ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ नमो नमः सर्वेभ्यो सौभाग्यभ्यो नमः। मम नाम दृश्य गौतम।
मम नाम दृश्य गौतम। आज हामी छठ पर्वको बारेमा सानो चर्चा गर्न जानेछौँ। यो पर्व स्वस्तिका भगवानको पूजा आराधना साथै सूर्यनारायणको उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाउने गरिन्छ। यस दिनमा विशेष गरी भगवान सूर्य र सूर्यको उपासना गरिन्छ। नेपाल, भारत लगायत दक्षिण एसियाका विभिन्न देशमा यो पर्व धुमधामसँग मनाइन्छ। भगवतीको पूजा अर्चना गरी पुत्र पति र परिवारको कल्याणको कामना गरिन्छ भन्ने पञ्चमीका दिनदेखि व्रत बसी षष्ठीका दिन साँझ अस्ताउँदो सूर्यलाई जलमा उभ्याएर पूजा गर्दै ऊर्जा दिएपछि रातभर नाडी किनारमा बसेर भजन कीर्तन गर्दै भोलिपल्ट उद्याउँदो सूर्यलाई पुनः अर्घ दिएपछि पूजा विसर्जन गरिन्छ।
पवित्र मनले छठ पर्व मनाउँदा परिवारमा सुख शान्ति समृद्धि पुरा हुने विश्वास गरिन्छ। नेपालको सन्दर्भमा मिथिला समुदायमा यसलाई बढी महत्त्वको साथ मनाइन्छ र आजकल पहाडी समुदायले पनि विशेष महत्त्वको साथ मनाउने गरेको पाइन्छ। यो पर्व मनाउँदा शरीर निरोगी हुनेको साथै सबैको कल्याण हुने शास्त्रीय मान्यता रहेको छ। यो अत्यन्तै शुद्धताको पर्व हो। बेलुका पख खिर पुरी पकाएर शुद्ध चोखो ठाउँमा राख्ने र छठीमाईको पूजा गरी त्यो प्रसाद परिवारमा वितरण गर्ने गरिन्छ। हजुरहरू सम्पूर्णलाई छठ पर्वको शुभकामना। ओम नमो नमः।